नमस्कार दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेस ग्लोबल टिमको ग्लोबल टेलिभिजन एचडीको टिम यति बेला सप्तरी आइपुगेको छ। सप्तरीको ग्राउन्ड जिरोबाट यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। ग्लोबल टेलिभिजनको टिम पूर्वदेखि यहाँसम्म आउँदै गर्दाखेरि चुनावी माहौलको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउँ। सप्तरी जिल्लाको यो क्षेत्र नम्बर 2 हो र यो 2मा प्रतिस्पर्धी निकै धेरै छन्, 23 जना प्रतिस्पर्धी छन्। यो 23 जना प्रतिस्पर्धीमा यसभन्दा अगाडि डाक्टर सीके राउतले जनमत पार्टीबाट विजय हासिल गर्नुभएको थियो भने अहिले त्यही सीके राउतको पार्टीबाट 3 जना उम्मेदवार यो चुनावी मैदानमा छन्। कङ्ग्रेस, एमालेका लगायतका दलहरू छन्। यो राजविराज चोकमा हामी तपाईँहरूलाई कुरा गर्दै गर्दाखेरि यति बेला माहौल चहलपहल भर्खर बढ्दैछ। हामी बिहानीको समयमा छौँ र तपाईँहरूलाई हामी यहाँको बारेमा, सप्तरी जिल्लाको निर्वाचन, चारवटा निर्वाचन क्षेत्रको बारेमा र 2 नम्बर क्षेत्रको बारेमा हामी ताजा जानकारी दिने प्रयास गर्नेछौँ। यहाँ मतदाताहरू जो अहिले शान्त रूपमा बसिराख्नु भएको छ उहाँहरूसँग हामी केही कुरा गर्ने प्रयास गर्नेछौँ। भर्खरै मात्र यहाँ नेपाल जनता पार्टीको रन्जु झा ठाकुर यहाँबाट उठेका उम्मेदवार र उनीसँगैको त्यो ब्यानरको मुनिपट्टि कपडा सिलाएर बस्ने जो दाईहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। भोलिको मतदाता हो 21 गतेको लागि। दाई, तपाईँको नाम के हो? तपाईँको नाम के हो?
मेरो नाम मोहम्मद नियाज हो।
मोहम्मदजी, चुनाव कतिको लागेको छ?
चुनाव राम्रै छ, सबैलाई लागेको छ, 100% लागेको छ।
सबैलाई लागेको छ। यो सप्तरी 2मै पर्छ तपाईँको निर्वाचन क्षेत्र।
हजुर,
यहाँ उम्मेदवारहरू को छ, कसको राम्रो छ, को व्यक्ति राम्रो छ, कुन पार्टी राम्रो छ, के छ?
हाम्रो हिसाबमा त राम्रोमा प्रतिस्पर्धा हुने हो भने घन्टी र छत्ताको हुने हो, सँगसँगै हौरन पनि जाने हो। किनकि तपाईँहरू अहिलेसम्म हेर्नु भएको छ, सप्तरी जिल्लाको राजविराजमा जो पनि एकचोटि जिता छ, अर्कोचोटि जिता छैन। त काम गर्नेलाई छान्नुपर्छ, त्यो अनुसारले हामी मतदान गर्ने हो। हामीलाई त केही चाहिँदैन, विकास चाहियो, त्यो अनुसार सरकार पनि नयाँ आउनु पर्यो, त्यति चाहन्छु।
अहिले विकास गर्ने उम्मेदवार, विकास गर्ने पार्टी को जस्तो लागेको छ?
हामी घन्टी हो, घन्टीलाई दिने हो।
घन्टी हो? के का लागि घन्टी र अहिलेको निर्वाचन के का लागि हो भन्ने थाहा छ?
हामी सुरुवाईदेखि हेरेको छौँ, सब भागभन्डा गरी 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 गरिकन खाने हो, देशको लागि केही गर्ने होइन। अब एकचोटि पुरा नेपालमै चलिरहेछ घन्टी भनी हामीले घन्टीलाई हेर्ने हो। घन्टीलाई पनि एकचोटि 5 वर्षको लागि देश दिएर हेरौँ के हुन्छ। यति भन्न चाहन्छु, योभन्दा बढी होइन।
धन्यवाद छ। एउटा सामान्य लेम्यानमा पनि त्यो खालको प्रभाव किन परिराखेको छ भन्ने धेरै दल र नेताहरूलाई थाहा छैन। पूर्वदेखि यहाँसम्म आउँदै गर्दाको यो माहौल हो। मैले सामान्य ग्राउन्ड लेभलको, ग्राउन्ड जिरोको मान्छेको मानसिकता बुझ्ने प्रयास गरेको थिएँ। अब म सप्तरी जिल्लाको जुन यो निर्वाचन क्षेत्र छ र यहाँको चुनावी माहौलको बारेमा अलिकता हामी जानकारी लिने प्रयास गर्नेछौँ। अनि यहाँनिर कस्तो छ भन्दाखेरि युवाहरू पनि छन्, आफ्नो आफ्नो काममा व्यस्त छन् र सप्तरीको चारवटा निर्वाचन क्षेत्रको जुन माहौल छ त्यो माहौल कसरी अगाडि बढेको छ र कस्तो छ भन्ने कुरा चाहिँ म हाम्रा सहकर्मी हुनुहुन्छ ग्लोबल टेलिभिजन एचडीका सहकर्मी, उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछु। अहिले तपाईँ देख्न सक्नुहुन्छ एउटा साइकलमा एउटा बुवा आउनु भएको छ। बुवा, स्वागत छ हामी ग्लोबल टेलिभिजनबाट।
हजुर,
चुनाव लागेको छ कि छैन?
लागेको छ।
कस्तो छ चुनावी माहौल?
उहाँले धेरै त तातेको छैन, तर अलिअलि तातेको छ।
भनेको तातेको कुन दलको तातेको छ, कुन उम्मेदवारको तातेको छ? अब यो तपाईँ क्षेत्र नम्बर 2कै मतदाता हो, के छ यहाँ भन्नुहोस् त?
हजुर हजुर। अब यहाँ त अब पुरै राम्रोसँग भन्न सकिँदैन, तर के छ कि अब एक दुई तिनवटा पार्टीको अलिकति लहर चलिरहेको छ।
त्यो दुई तिनवटा पार्टी भनेको कुन कुन पार्टी हो?
जस्तो कि जसपा भयो, घन्टी भयो, के अरे हरन छाप भयो, सीके राउत, यिनीहरूमा अलिकति चर्चा छ। अब यसमा को आउला त्यो भन्न सकिँदैन। त्यही हो, त्यो त्यही सुनिरहेको छु अब।
यो अहिलेको निर्वाचन र जुन तपाईँले अहिले उम्मेदवारहरूको नाम भन्नुभयो, दलको नाम भन्नुभयो नि, भनेको मतदान गर्दाखेरिको मत चिन्हको कुरा गर्नुभयो, अहिले अलिकता बढी फोकस चाहिँ अलिकता बढी अब यो दललाई दिन पाए हुन्थ्यो, यो चिन्हलाई दिन पाए हुन्थ्यो भन्ने तपाईँको समूहमा अथवा तपाईँको गाउँमा कसको त्यसको प्रभाव छ?
हजुर हजुर हजुर। यस के छ कि अब योभन्दा विगतमा हाम्रो जसपाको उपेन्द्रजीले चुनाव जित्नुभएको थियो, उहाँले धेरै काम गर्नुभयो। जति विकास उहाँले गर्नुभयो आजसम्म कसैले गरेको छैन। त्यसपछि हाम्रो सीके राउतजी आउनुभयो, उहाँ पनि अलिअलि गर्नुभयो, तर हेर्ने विकास जुन छ उहाँको त्यो हेर्नेमा आइरहेको छैन। उहाँले त्यो यो विकास गर्नुभएको छ भने त्यो हेराइमा आइरहेको छैन। त्यही हो। अलिकति हाम्रो उमेशजी पनि मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि सिँचाइको सम्बन्धमा धेरै विकास गर्नुभयो, त्यसबाट त त्यो पनि जानुभयो। त्यही हो।
डुङ्गाहरू के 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 पार्टी पनि रहेछन् यहाँ त, धेरै पार्टी रहेछन् नि।
पार्टी त धेरै छन्, नेपालमा यति पार्टीको जरुरतै छैन। अब जथाभावी मान्छेले आफू एक्लै खडा भयो, पार्टी खोलिदियो, कुनै मतलबै छैन यत्रो पार्टीको।
तपाईहरूले खास के भनेर मतदान गर्दै हुनुहुन्छ अहिले?
विकासको लागि, खास गरी विकासको लागि, शान्ति वातावरणको लागि, त्यही हो।
विकासको लागि, गजेन्द्र नारायण सिंहको यो शालिग अगाडि बसेर तपाईँसँग म कुरा गर्दै गर्दाखेरि त्यो विगत र अहिले वर्तमान तपाईँलाई कस्तो लागेको छ राजनीति?
हजुर हजुर। राजनीति त के छ कि विगतमा अलिकति शान्ति राजनीति थियो, अहिले धेरै उथलपुथल भएको छ। कुनै कुनै कारणले अब साम्प्रदायिक भनौँ या चाहे आपसी तनाव भनौँ, त्यही हो अलिअलि।
तपाईँको नाम?
मेरो नाम मोहम्मद तैयब अन्सारी।
अन्सारी।
हजुर।
अन्सारीजी, धेरै धेरै धन्यवाद छ, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद छ, मलाई दुई शब्द बोल्नु दिनुभएको भने। ल।
अब यहाँनिर हामी कुरा गरिराखेका छौँ कि यो मतदाताहरू भोलिको दिनमा कसरी अगाडि बढ्नेछन्, उनीहरूको साइकोलोजी के छ। यो सप्तरी क्षेत्र नम्बर 2 को एरिया हो। यहाँ चाहिँ जनमत पार्टीका डाक्टर सीके राउत सहितका नेताहरू यहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। अर्को विचित्रको कुरा छ, डाक्टर सीके राउतलाई 79को निर्वाचनमा विजय गराउनका लागि खटिएका जुन सीके राउतका पदाधिकारीहरू हुनुहुन्थ्यो, उहाँहरू यहाँको मध्य प्रदेशको मुख्यमन्त्रीदेखि लिएर प्रवक्तादेखि लिएर अहिले छुट्टा छुट्टै पार्टीबाट प्रतिस्पर्धामा हुनुहुन्छ। बडा विचित्रको अवस्था छ यहाँनिर जनमत पार्टीका लागि भने। अर्को तर्फ पुराना दलको त नामै लिने अवस्था छैन, किन हो थाहा छैन, तर नयाँ दल जुन घन्टी घन्टी भनिएको छ, यो पनि यहाँ कुरा छ। प्रतिस्पर्धा विचित्रको प्रतिस्पर्धा हुनेछ। यहाँ माहौल कस्तो छ अलिकता हाम्रो क्यामेराम्यान साथी दीपक हुनुहुन्छ, दीपक बस्नेत, अलिकता यतातिरको अलिकता माहौल चाहिँ देखाइदिनु होला। आफ्नो काममा व्यस्त हुनुहुन्छ, फलफुलहरू उगरिराख्नु भएको छ। एउटा फलफुल पसल यहाँ मैले देखेको छु, त्यहाँ उहाँले अब यो निर्वाचनलाई कसरी लिनुभएको छ त्यो चाहिँ मैले तपाईँहरूसँग अलिकता थोरै उहाँसँग यति कुरा गर्ने प्रयास गर्नेछु। दाइ, कतिको व्यापार भएको छ
4000 5000 दिनको।
दिनको? दिनको 4000 5। चुनाव लागेको छ नि, व्यापार गरेर बस्नु भएको छ, प्रचार प्रसारमा जानुपर्ने,
फुर्सदै छैन।
फुर्सदै छैन।
आजकल आदमीको
चुनाव आउँदैछ भन्ने थाहा छ?
आउँदैछ।
कस्तो छ यहाँको चुनाव?
बालन शाह जित्छ।
बालेन शाहले जित्छ?
जित्छ।
यहाँ बालेन शाह हो र?
हो, बालन शाह।
बालेन शाह हो। यहाँ त अरू अरू पार्टी भन्छन्, घन्टी पनि छ, अरू पनि छ भन्छन्।
छत्ता छ, घन्टी छ, अहाँको होरन छाप छ।
भनेको बालेन्द्र शाह भनेर मत दिने कि कुनै पार्टी भनेर दिने हो?
आफ्नो मन।
आफ्नो मन हो? भनेको मन बनाइसकेका छ
मन बनाइसकेको छ।
बालेन्द्र शाहले जित्छन् भनेको। त्यो बालेन्द्र शाहको पार्टीको नाम थाहा छ?
थाहा छैन मलाई।
थाहा छैन। अनि अहिले चाहिँ बालेन्द्र शाहलाई किन मन पराएको?
सबैको मन पराएको किजो गरेको छैन। बालन शाहले किजो गर्छ तब मन पराएको।
यहाँ तपाईँहरूले खोजेको बालेन्द्र शाह हो?
हो।
बालेन्द्र शाह त केन्द्रमा हुन्छ त।
यहाँ पनि किजो गर्नु पर्छ।
गर्छ?
गर्छ।
अनि तपाईँ यही 2 नम्बर क्षेत्रको हो?
100% गर्छ। हो, 2 नम्बर क्षेत्रको।
तपाईँको नाम के हो?
शङ्कर रजक। शङ्कर रजक।
धन्यवाद सर। रजक। कुरा सुन्नु भएको छ, हामी अचम्म परिराखेका छौँ किनकि बालेन्द्र शाहले जित्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार को छ उहाँहरूलाई थाहा छैन। घन्टी चिन्ह हो, बालेन्द्र शाहले जित्छ, यस्तो खालको माहौल छ। अब लेम्यानलाई कुनै कुरा थाहा छैन। जुन परिवेश निर्माण गरिएको छ, जुन मनोभावना मतदाताको छ, यो मनोभावनालाई चिर्नको लागि दलहरूलाई एकदमै चुनौती छ, किनकि लेम्यानलाई थाहा छ बालेन्द्र शाहले जित्नुपर्छ।
घन्टीले जित्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नामै छैन यहाँ, व्यक्ति अनुसार चाहिँ यो चुनाव चिन्ह आधारमा चाहिँ यो छ। सामान्य लेम्यानले यस्तो कुरा गर्दै गर्दाखेरि हामी अचम्म परेका छौँ। पूर्वदेखि पश्चिमसम्म आउँदै गर्दा यो राजविराजको सप्तरीको राजविराज चोकमा कुराकानी गर्दै गर्दा यो माहौल बनेको छ र प्रतिस्पर्धा छाता त्यसै गरी माइक लगायतका जुन छ यी मत चिन्हहरू जनमत पार्टीको, एमालेको, कङ्ग्रेसको, रासोपाको लगायत अन्य दलहरूको, ती दलहरूले जुन किसिमको माहौल बनाएका छन् र घन्टीको जुन माहौल यहाँ देखिन्छ यो अचम्म लाग्दो छ। मतदातालाई कुन पार्टी होसँग मतलब छैन, बालेन्द्र शाहसँग मतलब छ, कुन पार्टी कुन चिन्ह हो भन्ने मतलब छैन, उहाँहरूलाई बालेन्द्र शाह र घन्टी मात्रै मतलब छ। यस्तो खालको परिवेश यहाँ निर्माण भएको छ। म सप्तरीको बारेमा हाम्रा सहकर्मीसँग, जिल्ला सहकर्मीसँग यहाँको बारेमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। राकेश, के छ यो सप्तरी कस्तो छ? ग्लोबल टेलिभिजनको तिमी अहिले इलेक्सन एक्सप्रेसमा छौ, रिपोर्टिङ गरिराखेको अवस्था छ। अहिले चाहिँ सप्तरीलाई आम मतदाताले यो निर्वाचनलाई कसरी बुझेका छन्?
एकदम, म रूपेश यादव, सप्तरी संवाददाता। अहिले चाहिँ के छ भने यो आम निर्वाचनमा सप्तरीमा चाहिँ निर्वाचनका माहौलहरू तातिरहेको अवस्था छ। यहाँ चाहिँ निर्वाचनमा चाहिँ होमिएका उम्मेदवारहरूले घर दैलोका कार्यक्रमहरूमा चाहिँ व्यस्त छन्। प्रत्येक उम्मेदवारहरूले चाहिँ मतदाता आफूतिर कसरी आकर्षित गर्ने, आकर्षण गर्नलाई विभिन्न हत्कण्डाहरू अपनाइराखेका अवस्थाहरू छन्, घर दैलोमा छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा यति बेला हामी छौँ। राजविराजको मुख्य चोक यो गजेन्द्र नारायण चौक हो, जहाँ चाहिँ एउटा आकर्षणको केन्द्र पनि यो सप्तरीकै चोकको रूपमा मानिन्छ र यो 2 नम्बर क्षेत्र अन्तर्गत पर्दछन्। सप्तरीमा 4वटा निर्वाचन क्षेत्रहरू छन् र 2 नम्बर क्षेत्रमा 1,05,902 जना मतदाताहरू छन् र यहाँबाट यो निर्वाचनमा चाहिँ 34 जना उम्मेदवारहरूले आफ्ना उम्मेदवारी दिएका छन्, जसमध्ये जनता समाजवादी पार्टी अनि जनमत पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले पनि यहाँबाट उम्मेदवारी दिएका छन्। जस्तै अब डाक्टर सीके राउत जनमत पार्टीका बाट चाहिँ सप्तरी क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका छन् भने यहीँका जनता समाजवादी पार्टीबाट पहिला चाहिँ माओवादी केन्द्रका नेता र माओवादी केन्द्रबाटै समेत मन्त्री बनेका उमेश यादवले यसपटक चाहिँ पार्टी परिवर्तन गरेर यो सप्तरी क्षेत्र नम्बर 2 मा चाहिँ आफ्ना जनता समाजवादी पार्टीबाट उम्मेदवारी दिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रामजी यादव यसअघि अब निर्वाचनमा चाहिँ आफ्ना यो निर्वाचनमा उम्मेदवारी चाहिँ पक्कै दिएको अवस्था छ भने र देशैभर चलेको लहरले गर्दाखेरि पनि अब घन्टीको यहाँ चाहिँ एक खालको चाहिँ माहौल छ, नभएको चाहिँ होइन। तर अब 32 जना र लगायतका चाहिँ सीके राउतकै पहिलाकै मुख्यमन्त्री, मध्य प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका हाम्रा चाहिँ सतीश सिंहले समेत आफ्नै स्वाभिमान पार्टी खोलेर सप्तरी क्षेत्र नम्बर 2बाट चाहिँ उहाँ पनि निर्वाचनमा होमिएका छन् भने प्रवक्ता समेत जनमत पार्टीका प्रवक्ता समेत रहनुभएका शरद सिंह यादवले समेत जनअधिकार पार्टी दर्ता गराएर एउटा क्षेत्रीय पार्टीको रूपमा स्थापित गर्ने उद्देश्यले सप्तरी 2बाट चाहिँ एउटा चाहिँ आफ्नो उम्मेदवारी दिएर र
भनेको सीके राउतको पार्टीकै तत्कालीन व्यक्तिहरू नै अहिले छुट्टा छुट्टै पार्टी खोलेर प्रतिस्पर्धामा छन्, होइन त?
एकदमै सीके राउतको जनमत पार्टीबाटै अलग भएर यति बेला सप्तरी क्षेत्र नम्बर 2 मा आफ्नै पार्टी दर्ता गराएर निर्वाचनमा चाहिँ एउटा चाहिँ होमिएका छन्।
अब यहाँनिर आफूले देखेको रूपेश कस्तो छ प्रतिस्पर्धा, कोसँग हुनेछ, कुन कुन दलहरूलाई मतदाताले बढी चासोको रूपमा हेरेका छन्?
एकदमै पक्कै पनि अब प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ भने हाम्रो अब सप्तरी क्षेत्र नम्बर 2बाट 34 जनाले उम्मेदवारी दिएका छ भने 34 जनाकै प्रतिस्पर्धा एक आपसमा हुन्छन्। तर के छ भने यहाँ टप 5वटाको यदि हामीले कुरा गर्यो भने यहाँ 5 जनामा चाहिँ प्रतिस्पर्धा चाहिँ भयङ्कर देखिन्छ। मैले नाम लिँदाखेरि तलमाथि हुनसक्छ, यो यसलाई चाहिँ 1 नम्बर 2 नम्बरको रूपमा नलिदिनु होला। यहाँ चाहिँ सीके राउत को प्रतिस्पर्धा उमेश यादव छत्ता छापबाट राष्ट्र जनता समाजवादी पार्टीबाट र यहाँ चाहिँ हाम्रो घन्टी पार्टीबाट चाहिँ रामजी यादव र पूर्व मुख्यमन्त्री समेत रहेका हाम्रा चाहिँ सतीश सिंह अनि शरद सिंह र एमाले एमालेबाट पनि हाम्रा चाहिँ यहाँ चाहिँ उम्मेदवारहरू छन् र नेपाली कङ्ग्रेसबाट रामकुमार यादव। टप 5मा कुरा गर्नुभयो, उहाँहरूको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा चाहिँ देखिन्छ र छत्ता र यहाँ चाहिँ जनता समाजवादी पार्टी र जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको कडा प्रतिस्पर्धा चाहिँ पक्कै हुन्छ यो क्षेत्रमा, सप्तरी क्षेत्र नम्बर 2 मा।
ओके रुपेश, अलिकता हिँडौँ, अलिकता जुन मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकता सोधौँ कस्तो छ के छ होइन।
एकदमै मतदाताहरूमा चासो छ।
हामी अलिक ग्राउन्ड जिरोमा छौँ। मानिसहरूले अहिले चाहिँ जुन मतदाताहरूको जुन बुझाइ छ, भावना छ, त्यो सबै स्थितिलाई हेर्दाखेरि चाहिँ अर्कै खालको। भाइ एकचोटि आउनु त, एकचोटि आउनु त। अनि कहाँ तपाईँ यहीँको मतदाता हो?
हो, मेरो 19।
कति वर्षको भयो? 19। मत दिने हो यसपालि?
यसपालि दिने हो।
मतदाता नावलीमा नाम छ?
छ।
के नाम हो?
इन्द्रजित।
कसलाई दिने हो?
घन्टी।
घन्टी? घन्टी किन?
घन्टी बालेन शाहले आउँछ भने हाम्रो देश विकास हुन्छ त्यस्तो लागिरहेछ हामीलाई, मनमा छ। अर्कोचोटि हामीले धेरै नेताहरूलाई हेरेको छु, योचोटि बालेनलाई पनि हेर्नुपर्छ।
भनेको बालेनको पार्टी के पार्टी हो?
स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टी। तर बालेनलाई भोट खसाल्ने हो कि यहाँको उम्मेदवारलाई भोट खसाल्ने हो?
बालेनलाई नै खसाल्नेको।
यहाँ त अर्कै उम्मेदवार हुनुहुन्छ त।
यहाँ उम्मेदवार त्यहाँ जस्तो हाम्रो त्यो जनमत पार्टीका पनि छन्, एउटा के नाम हो, सुरेन्द्र मधेसी उहाँको नाम हुनुहुन्छ। त्यो जनमत पार्टी पनि राम्रै छ, उहाँको उम्मेदवारहरू पनि मलाई लाग्छ कि राम्रै होला, आउँछ भने विकास गर्छ लागेको छ हामीलाई।
भनेको तपाईँहरूलाई बालेनप्रति विश्वास छ, अरू नेताप्रति विश्वास भएन?
विश्वास छ। छैन त।
तपाईँहरू त जेनजी पर्यो होइन?
हो, जेनजेड।
किन यस्तो पुराना पार्टीप्रति तपाईँहरूलाई एकदम अप्ठ्यारो, भोट चाहिँ यतै दिने हो, नयाँलाई नै दिने हो भन्ने किन आइराखेको छ?
किनभने त्यो आएर हाम्रो देशलाई केही पनि अहिलेसम्म विकास गर्न सकेको छैन। नयाँ आयो भने बालेन शाहले लागिरहेको छ हामीलाई कि विकास गर्न सक्छ हाम्रो देशलाई, त्यस कारणले।
भनेको परिवारमा अब आफूले त देला ल ठिक छ नयाँलाई दिने, तर परिवारमा त पुरानो बुवा आमाहरू छिमेकीहरू त पुरानो पार्टी भनेर हिँड्नु।
सबै बालेन बालेन हो सबै, योचोटि बालेन नै भनिरहेको छ सबै।
बालेन कि राष्ट्रिय स्वतन्त्र पार्टी?
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी। चुनाव चिन्ह घन्टी।
चुनाव चाहिँ घन्टी
ए भनेपछि बालेनलाई जिताउने हो, यहाँको उम्मेदवारलाई जिताउने होइन।
हो, जिताउने त हो। अब बालेन आउँछ भन्ने लागिरहेको छ हामीलाई, के विश्वास छ हामीलाई कि के
बालेन त झापाबाट लडेका छन्।
खै त सुरेन्द्र मधेसीलाई पनि जिताउनु पर्छ। सुरेन्द्र मधेसी पनि राम्रै हो, नेता हो, लिडर हो हाम्रो लागि, उहाँले पनि जिताउनु।
युवा नेता त अरू पनि त यहाँ उठेका छन् नि, किन नदिने अरूलाई?
अरूमाथि विश्वास छैन त।
विश्वास छैन। हस्, धन्यवाद।
धन्यवाद।
म यहाँ कुराकानी गरिराखेको छु। यो अहिले म गजेन्द्र नारायण चोकमा यहाँ छु, राजविराज चोकमा, र परिस्थिति यस्तो छ। यो माहौल कुरा गर्दै गर्दाखेरि हाम्रा सहकर्मी मभन्दा अगाडि हुनुहुन्छ, तपाईँ यता आउनुहोस्। कस्तो लाग्यो यो युवाहरूको कुरा सुन्दा अचम्म लाग्दो छ त।
एकदम युवाहरूमा एक खालका चाहिँ यो घन्टीप्रति र बालेनप्रतिको आकर्षण छ, तर यहाँका युवाहरूलाई यो विषयको धेरै कम युवाहरूमा जानकारी छन् कि यहाँको सप्तरी क्षेत्र नम्बर र सप्तरीबाटै बालेन चाहिँ उम्मेदवार होइन, यहाँको उम्मेदवार उहाँ चाहिँ दिया छैन, उहाँ चाहिँ झापाबाट लड्नु भएको छ।
अह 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 अह
त्यो कुराको धेरै न्यून मात्रामा यहाँ चाहिँ जानकारी छ युवाहरूमा।
जानकारी। तर यो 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 त बालेनलाई जिताउनलाई दिने हो भनेर भोट खसाल्न लागेका छन्, फेरि यो अचम्मको चिज भयो सुनियो।
यो एकदम पक्कै पनि अचम्म हुँदैछन्। यहाँ चाहिँ यसपटकको निर्वाचनमा जुन हिसाबले चाहिँ घन्टीले यो एक घन्टीको एक हिसाबले चाहिँ माहौल छन्, त्यस हिसाबले चाहिँ यहाँका युवाहरूमा चाहिँ मैले चाहिँ बालेनलाई भोट हाल्दैछु सिधा प्रत्यक्ष, तर युवाहरूमा यो विषयको जानकारी छैन कि बालेनलाई भोट हाल्नु भनेको यहीँबाट होइन, उहाँको निर्वाचन क्षेत्रबाट हो।
अह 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 यो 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 चाहिँ जानकारी छैन रहेछ। म यहाँ एकजना युवा भाइ हुनुहुन्छ, भाइ ओके,
यो एकदम कमै जानकारी।
को क्या छ त?
यहाँ एउटा पसल छ, म एउटा युवा भाइ,
एकैछिन, अनि क्यामेरामा
म तिमीलाई अहिले निर्वाचन आएको थाहा छ?
त्यो चुनाव जुन भइरहेको
चुनाव यो चुनाव भइरहेछ भन्ने थाहा छ नि?
थाहा छ।
कस्तो छ, मतदाता हो कि होइन?
म हुँ।
हो, यही निर्वाचन क्षेत्र नम्बर 2 कै हो।
हो। हजुर,
अनि के छ, उम्मेदवारहरू चिन्या छ?
चिनाएको छ। जस्तो हाम्रो 2 नम्बर क्षेत्रबाट धेरै उठेछ, सीके राउत उठ्नु भएको छ, रामजी यादव उठ्नु भएको छ, त्यस्तो धेरै छ।
भनेको अहिले मत चाहिँ के गर्ने त त्यसो भए? जेनजी पक्षको परेछौ?
एकैछिन दाइ, म मेरो पसलमा छ भने म हेराइदिन्थेँ, छैन यो सानो खाल छ, अब सम्झिहाल्नु यहीबाट साउन्डबाट। यति नै इनफ हो।
किन किन?
किन हेर्नु, अब सब नेताहरूलाई हेरिसकेछु, योपल्ट चाहिँ अब नयाँ युवा नेतालाई पनि हेर्नु पर्यो, बालेनजीलाई, र त्यसको कट्टर फ्यान हो क्या।
व्यक्तिगत रूपमा कट्टर फ्यान भयो, परिवारले के गर्छ त त्यसो भए? परिवारलाई के भनेको छ? बुवा आमा त हुनुहुन्छ होला।
बाबा मम्मीहरू सब योपल्ट बालेनजीकै समर्थकमा हुनुहुन्छ।
बालेनजी त होइन नि त सप्तरी 2 को उम्मेदवार हो र?
सप्तरी 2 को उम्मेदवार रामजी यादव हुनुहुन्छ, अनि त्यो पनि IT complete गर्नुभएको छ, अनि त्यो अनुसार त्यो पनि विकास गरोस् भनेर मनमा आशा छ। योभन्दा पहिला जुन उठ्नु भएको थियो उसको मसँग पर्ची पनि छ, उसले लेख्नु भएको छ कि
यसभन्दा अगाडिको उम्मेदवारको
के भन्छ, चुनावपछि घर घर जाने, दलान दलिल गर्ने। तर मैले योपल्ट फेरि योपल्ट चुनावमै हेरिरहेको छु त्यो मान्छेलाई,
त्योभन्दा अगाडि देखेन भनेको एकपटकलाई चाहिँ नयाँलाई दिउँ भन्ने हो, भनेको हाम्रो जेनेरेसनलाई दिउँ भन्ने हो।
नाइ हेरेको थिएन। हजुर हजुर,
यसले राम्रो गर्ला र भने?
राम्रो गर्ला नि दाइ, काठमाडौँलाई यत्रो विकास गरेछ र योपल्ट हाम्रो राजविराजमा पनि विकास होस् भनेर।
अब बालेनलाई देश चलाउन दिनको लागि त झापा 5बाट जित्नु पर्यो नि त फेरि।
जित्छ नि दाइ, के कुरा गर्नुभएको? म झापामा इन्टरभ्यू लिएर आएको, म पनि राजविराजको सानो ब्लगर हो, राजविराज फुडी भनेर। अनि त्यो झापामा पनि गएँ, त्यहाँ पनि मान्छेहरूसँग सोध्दै थिएँ, अनि त्यहाँ पनि भन्दैछ योपल्ट घन्टीलाई नै भोट दिन्छु भनेर।
ओ भनेपछि त बालेनलाई जसरी हो अगाडि ल्याउने नै हो। बालेनलाई ल्याउने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नै त हो, अनि त्यही त त्यो पुरै प्यानल नै भोट हाल्नु छ क्या। र तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि घन्टीलाई नै भोट दिनु होला।
ए धन्यवाद छ बाबु। अब यो खालको परिवेश छ अनि त्यसपछि यो माहौलले गर्दाखेरि हामी ग्राउन्ड जिरोमा तपाईँहरूलाई जसरी देखाइरहेका छौँ, यो सप्तरी क्षेत्र नम्बर 2 को एरिया हो, जहाँ सीके राउत यसभन्दा अगाडि जनमत पार्टीबाट निर्वाचित हुनुभएको थियो। उहाँले आफ्नो पार्टीलाई जोगाउन सक्नु भएन। अनि यहाँनिर यही क्षेत्र हो जहाँ आफ्नै पार्टीका पहिलेका नेता आफैका सहयात्री साथीहरूसँग प्रतिस्पर्धा गर्न जनमत पार्टी बाध्य छ। यहाँ छाता पनि छ, जसपा पनि छ। अब यहाँ अर्को एकजना साथी हुनुहुन्छ, हजुरको नाम?
म लक्ष्मण यादव।
लक्ष्मणजी, यो सप्तरी 2मा हामी कुराकानी गर्दै गर्दा ग्लोबल टेलिभिजनमा तपाईँलाई के लागिरहेछ, यो अहिलेको निर्वाचन कस्तो तरिकाले हुँदैछ, के छ सप्तरी 2?
हजुर, सप्तरीको निर्वाचन अहिले चाहिँ जुन तरिकाले हुनुपर्ने त्यो भइरहेको छैन, माहौल त्यतिको पैदा भएको छैन। र
माहौल पैदा भएको छैन किन?
अब चुनाव चाहिँ समयमा नभएर होला, समयमा हुनुपर्ने हो। यो त अपरझट भएको चुनाव हो। त्यसकारण चाहिँ यहाँको अवस्था जुन छ तपाईँको हाम्रो सङ्घीयतामा खतरा छ। सङ्घीयता सबै जात जातिको लागि हो। अनि सङ्घीयता खास गरेर भन्नुहुन्छ भने यो देशमा हामीलाई चाहिएको छ, मधेसीलाई चाहिएको छ, आदिवासी जनजाति, महिला, मुस्लिम, पिछडा लगायत तमामलाई यो सङ्घीयता चाहिएको छ। त्यसकारण मैले के भन्न चाहन्छु भन्दाखेरि सङ्घीयता हामी बचाउन, लोकतन्त्र बचाउनलाई पक्षमा छौँ हामी।
त्यो भने पक्ष भनेको यत्र उम्मेदवार छन्, कुन दल के?
दल भन्दाखेरि तपाईँको सङ्घीयताको पिता हामीले चाहिँ सदा राष्ट्रिय जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवलाई हामी मान्छौँ। र उपेन्द्र यादवजी योभन्दा पहिला पराजित भएको थियो,
यहाँबाट फेरि जानुभएछ, उहाँ त तिनतिर जानुभएछ।
3 नम्बर जानुभएको छ। त्यो अब राष्ट्रिय अध्यक्षज्यू जहाँबाट पनि लड्न पाउनुहुन्छ, त्यो सेन्सले मात्रै जानुभएको छ। त्यहाँ
यहाँ त अर्कै सेन्स लगाएछन् फेरि, छैन?
छैन त्यस्तो सेन्स, छैन।
त्यसो भए अब के होला त यो निर्वाचनमा, के होला?
निर्वाचनमा प्रतिस्पर्धामा छन्।
को तपाईँहरूको प्रतिस्पर्धी दल अथवा उम्मेदवार को हो?
हाम्रो उम्मेदवार त उमेश यादव हो, पूर्व सिँचाइ मन्त्री, अहिले जनता समाजवादी पार्टी नेपालबाट उमेश यादव चाहिँ यहाँ गर्नुभएको छ, स्ट्यान्ड गर्नुभएको छ।
तपाईँको प्रतिस्पर्धी, तपाईँहरूको पार्टीको प्रतिस्पर्धी र यहाँ प्रतिस्पर्धा को को बिच हुनेछ?
अब डाक्टर साहब पनि छ, घन्टी पनि छ, स्वाभिमान पनि छ, अरू अरू पनि दलहरू छन्, कङ्ग्रेस पनि छन्। यही 5-6 जनाको बिचमा चाहिँ प्रतिस्पर्धा हुँदैछन्। रह्यो कुरा हाम्रो छातासँग नै सबैको प्रतिस्पर्धा छ,
भनेको विगत 79को विरासत त खोसिएको थियो, अहिले विरासत जोगिन्छ?
जोगिन्छ।
पक्कै जोगिन्छ।
धेरै धेरै धन्यवाद सर।
ल।
दर्शकहरू, हामी यति बेला यो राजविराज क्षेत्रमा छौँ। चोकबाट हामी कुराकानी गरिराखेका छौँ र चुनावी प्रचार प्रसार र जुन स्थिति देखिन्छ र युवाहरूको जुन भाषाहरू देखिन्छ, भाषाहरू देखिएको छ, उनीहरूको प्रतिक्रिया सुनिएको छ, यी सबै कुरा हेर्दाखेरि हामीले यो चुनावमा मत परिणाम कस्तो आउँछ भनेर आकलन गर्ने अवस्था छैन, तर माहौल चाहिँ नयाँप्रति बढी झुकाव देखिएको माहौल बनेको छ। त्यसकारण पनि अब हामीले यसबारेमा तपाईँहरूलाई अझै हामी अरू जिल्लाहरूमा यो मधेस छिर्दै गर्दाखेरि अरू जिल्लाहरूमा पनि जानेछौँ र त्यहाँको अवस्थाको बारेमा पनि हामी जानकारी गराउनेछौँ। तर साँच्चै भन्ने हो भने राजविराजको यो सेन्ट्रल पोइन्टमा आउँदै गर्दाखेरि जुन माहौल बनेको छ र युवाहरूको एउटा भाषा छ, अलिकता वृद्धहरूको अर्कै भाषा छ र जुन परम्परागत शक्तिहरू छन् तिनीहरूको अर्कै भाषा छ। यो सबै परिस्थितिलाई हेर्दै गर्दाखेरि हाम्रो सहकर्मीजी हुनुहुन्छ, अचम्मको कुरा सुनिन्छ है युवाबाट त।
एकदम युवामा जुन हिसाबले चाहिँ विकास हुनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, त्यो एउटा पक्कै राम्रो विषय हो, त्यो हुनैपर्छ।
अह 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 अह
तर चाहिँ कसरी विकास हुनुपर्छ, त्यो विकास चाहिँ विकासको मापदण्डहरू के हो, आधार के हो, कसले दिने हो, त्यो विषयको चाहिँ जानकारी न्यून रूपमा चाहिँ मैले आफैले देखिरहेको छु।
अह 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 अह
यहाँका युवाहरूले चाहिँ जुन हिसाबले चाहिँ एक खालका चाहिँ न्यारेटिभ पैदा भइसकेको छ र माहौल छन् र ती पार्टीप्रतिका आकर्षण छन्, त्यो राम्रो विषय पनि हो, हुनुपर्छ, ठिकै छ, उहाँहरूको मतदाताको आफ्नो स्वतन्त्रता हो।
अह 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 अह
तर चाहिँ अब जुन हिसाबमा चाहिँ अब यो क्षेत्रमा लगायतका यहाँका विकास, यहाँका के विषयको विकास हुनुपर्छ भन्ने विषयको कम मात्रामा जानकारी चाहिँ म जहाँसम्म हेर्छु।
अह अह मैले यहीँनिर यो अहिले कुरा गर्दै गर्दाखेरि एउटा जनअधिकार पार्टी, जो अघि हामी सीके राउतको कुरा गरिराखेका थियौँ, उहाँ जनमत पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँले पार्टी खोल्नु भयो रहेछ है।
एकदम पक्कै पनि हामी हेर्न सक्छौँ यहाँ जनमत पार्टीबाट अलगिएर यति बेला जन अधिकार पार्टी क्षेत्रीय पार्टीको रूपमा पनि उहाँ आफैले भनिराख्नु भएको छ कि शरद सिंह जो पार्टीका अध्यक्ष हुनुहुन्छ कि आफै पनि चाहिँ जनअधिकार पार्टी खोलेर क्षेत्रीय पार्टीको एकचोटि हामी त्यहीँ अब सोधौँ उहाँको चाहिँ हामी हेर्दै
अह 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 एकचोटि जाउँ न, एकचोटि जाउँ, कस्तो रहेछ एकचोटि हेरौँ। हामी यो राजविराजको चोकबाट यतै आउँदै गर्दाखेरि उहाँको यो मलाई लाग्छ सम्पर्क कार्यालय हुनसक्छ।
पक्कै पनि सम्पर्क कार्यालय हो र हाम्रो जनअधिकार पार्टीको अध्यक्षज्यू पनि यहीँ हुनुभएको छ र
पक्कै पनि। नमस्कार, नमस्कार सबैलाई, नमस्कार सबैलाई नमस्कार।
हामी हेर्न सक्छौँ।
अनि हामी त रिपोर्टिङका क्रममा ग्राउन्ड जिरो हेर्दै आइराखेका छौँ। फेरि सुरुमा त बधाई छ तपाईँलाई, धेरै बधाई छ।
धन्यवाद।
सम्पर्क कार्यालय रहेछ, कस्तो छ चुनावी माहौल, कस्तो भइरहेछ दुईको?
एकदमै अहिले हामी त अब निस्किने लागेका थियौँ, घर दैलो कार्यक्रम छ आज हाम्रो यही क्षेत्रको तिलाठी कोइलाडीमा, अनि हामी अब जाने तर्खरमा थियौँ, तपाईँहरूलाई देख्यौँ, ल स्वागत छ।
अह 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 शरदजी, सप्तरी क्षेत्र नम्बर 2, अचम्म लाग्यो त, तपाईँहरू त कुनै बेला अर्कै पार्टीको मान्छे, अहिले नयाँ पार्टी किन?
यस्तो हुन्छ, अर्कै पार्टीमा रहिराख्दाखेरि त्यो पार्टी र त्यसका नेताहरूबाट यो क्षेत्रमा हुने कामहरू, विकास कार्यदेखि लिएर अन्य कामहरू जुन आधारभूत आवश्यकताहरू छ जनताको, तपाईँले सप्तरीमा आइसक्दाखेरि, तपाईँ राजविराज घुमिराख्दाखेरि सप्तरीको अवस्था कहाली लाग्दो अवस्था छ। तपाईँले यहाँको सामुदायिक विद्यालयहरूमा जानुभयो भने त्यहाँको अवस्था, बाटोको अवस्था यहीँ हेर्नुभयो भने बिजोग छ, होइन?
बाटोघाटो हेरौँ, ढल हेरौँ, तपाईँकै अगाडि पनि यो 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 बिजोको अवस्था रहेछ।
अब यो नगरपालिका र तिनवटा गाउँपालिका छ, महदेवा गाउँपालिका, तिलाठी कोइलाडी गाउँपालिका र छिनमस्ता सखडा, तिनटैको आफ्नै आफ्नै समस्याहरू छ।
अह अह
र राजविराज नगरपालिकाको जहाँसम्म सवाल छ, यो नेपालकै पहिलो टाउन प्लानिङ गरिएको सहर हो, जयपुरको मोडलमा बनाइएको सहर हो। यहाँको लिङ्क रोडहरूको अवस्था हेर्नुभयो भने जर्जर छ। यहाँ जुन पार्टी जनता समाजवादी पार्टीका मेयर भए, मेयर भएको केही दिन लगत्तै उहाँमाथि एउटा मुद्दा पर्यो।
अह
मुद्दा परिसकेपछि त्यसपछि उहाँ निलम्बित हुनुभयो र उपमेयरले मेयरको कार्यवाहक मेयरको जिम्मेवारी पाए।
जिम्मेवारी।
र आज त्यो पार्टीले जुन बाचा गरेको थियो विकास कार्यहरूको, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू गरेका थियो, त्यो सबै आज अवस्था चाहिँ धराशायी भएको छ। यसको जिम्मा पनि जुन पार्टीले मेयरको लागि मत मागेको थियो उसले लिनुपर्ने कि नपर्ने, आज त्यही पार्टीको उम्मेदवारहरू पनि हुनुहुन्छ। म यो बुझ्दछु कि यो आम चुनाव, संसदीय चुनाव चाहिँ संसद पुगेर कानुन बनाउने व्यक्तिहरूको लागि हो, तर सँगसँगै अधिकार जुन मधेसी जनताको प्राप्त भएको छ त्यसको सुरक्षा पनि हामीले गर्नुपर्ने हुन्छ। सङ्घीयता आइसकेपछि सङ्घीयतालाई अझ बलियो र सशक्त कसरी बनाउने, आज जुन किसिमको सङ्घीयता आएको छ त्यो सङ्घीयताले कुनै किसिमको प्रतिफल मधेसको जनताले पाइरहेको अवस्था छैन।
अब यहाँनिर त मतदातासँग हामी ग्राउन्डका साना सामान्य मान्छेहरूसँग, फलफुल व्यापारीसँग, ठेलामा गोडाइराखेका मतदाताहरूसँग कुराकानी गऱ्यौँ। माहौल त अर्कै छ त शरदजी, किन
कस्तो माहौल पाउनुभयो?
नयाँप्रति अलि झुकाव, पुरानाप्रति अलिकता वितृष्णा जस्तो किन?
यो सप्तरी, खास गरेर सप्तरीको 2 नम्बर संसदीय क्षेत्र यो ऐतिहासिक क्षेत्र हो। राजनीतिक रूपमा यो क्षेत्रको धेरै ठुलो महत्त्व छ। गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह यहीँ जन्मिनुभयो। त्यसपछि सङ्घीयता र मधेसी अधिकारको लागि लड्नुपर्छ, सङ्घीयता नआएसम्म मधेसी जनताले हक अधिकार पाउँदैन भनेर लड्ने स्वर्गीय गजेन्द्र नारायण सिंह पनि यही क्षेत्रमा जन्मिनुभयो। यो क्षेत्र जहिले पनि विकल्प खोज्छ। जब व्यक्तिले नेता बनेर आएर ठगेर भोट लान्छ अनि काठमाडौँ लगिसकेपछि जसको विकल्पमा यहाँबाट भोट लिएर जान्छ त्यसैको पाउमा जुन चढाउने यो क्रियाकलाप यो बिचमा देखिएको छ 15-20 वर्षदेखि, त्यसै फलस्वरूप के हुन्छ भने सप्तरीको 2 नम्बरको जनताले जहिले पनि नयाँ विश्वासिलो पात्रलाई छान्ने काम गर्छ र यसपालि पनि सप्तरी 2 को जनताले यहाँ वैकल्पिक उम्मेदवार जसको पृष्ठभूमि एउटा राजनीति छ र जो पढे लेखेको छ र साँच्चै नै जसको परिवारदेखि नै राजनीतिक रूपमा लागेर समाजसेवा गर्दैछ त्यस्तो व्यक्तिलाई चुन्दैछ। र मलाई पूर्ण विश्वास छ जनअधिकार पार्टीको उम्मेदवारलाई यहाँ चाहिँ नाउँ छापमा मोहर लगाएर अत्यधिक मतले यहाँको जनताले जिताउँदैछ।
तपाईँले यो भन्दै गर्दाखेरि शरदजी, तपाईँ नै हुनुहुन्छ उम्मेदवार यहाँको, होइन? अनि त्यसको जित्ने आधारहरू के हो?
आधारहरू के छ भने सप्तरीको जुन डेमोग्राफी छ र यहाँ जुन विश्वासको एउटा खरेडी थियो, म आइसकेपछि सबभन्दा पहिलो स्टेपमा के भयो भने जस्तो आम जनता पार्टीको उम्मेदवार उहाँ हाम्रो हुनुहुन्छ सुनिलजी, उहाँ इन्जिनियर हुनुहुन्छ, मोबाइल चिन्ह।
मोबाइल चिन्ह।
उहाँ म आउने बित्तिकै दाइ जतिको मान्छे आइसकेपछि मैले मेरो उम्मेदवारी फिर्ता लिनुपर्ने मैले देखेँ र हामी मिलेर अब अगाडि जाउँ, दुईजना नयाँ व्यक्ति, दुईजना पढे लेखेको व्यक्ति हामी सँगै अगाडि बढ्नुपर्छ भनेर उहाँले मलाई समर्थन गर्नुभयो र त्यहाँबाट यहाँको माहौल परिवर्तन भएको अवस्था छ र मेरो उम्मेदवारीप्रति तदनुरूप नै यहाँ आकर्षण बढेको अवस्था छ। तपाईँले सुनिलजीसँग पनि सोध्न सक्नुहुन्छ कि उहाँले के देखेर के बुझेर
म सोध्छु शरदजीको बारेमा त म सुनिलजीसँग सोध्छु 100% सोध्छु।
हो।
तर तपाईँसँग जुन अहिले जुन यो सम्पर्क कार्यालय तपाईँ राखिराख्नु भएको छ, सप्तरी क्षेत्र नम्बर 2बाट तपाईँ नाउ छाप लिएर तपाईँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धी को हो?
म यहाँ चुनाव लड्न आइसकेपछि सबभन्दा पहिला मैले आशीर्वाद यात्रा अहिले जारी राखेको छु। म जनता समक्ष गएर आशीर्वाद मागिरहेको छु, मैले भोट मागेको छैन, आशीर्वाद मागेको छु। र जुन हाम्रो एउटा पृष्ठभूमि छ, पारिवारिक पनि सबैले चिन्छ, जुन हाम्रा पूर्वजहरूले गरेर गए त्यो कुराहरू पनि यहाँको जनताहरूले सम्झिरहेछ। समय एउटा बिचमा अन्तराल चाहिँ भएकै हो। जहाँसम्म मैले भोट माग्ने कुरा छ, अब नियम ऐन कानुन संसदभित्र गइसकेपछि बनाउने चुनाव हो, यो मैले पहिले नै निवेदन गरेँ। सँगसँगै के छ भने यो क्षेत्रको आधारभूत आवश्यकता, खास गरेर शिक्षा, स्वास्थ्य, रोजगारको अवस्था एकदमै चरमराएको अवस्था छ। एउटा शक्तिपीठ यहाँ सखडा भगवती छ, जहाँ हजारौँ हजारौँ तीर्थयात्रीहरू भारतबाट आउँछ। तपाईँ त्यहाँ जानुभयो भने राजविराजदेखि त्यहाँको सडक आज 25औँ वर्ष भइसक्यो बनेको अवस्था छैन। सखडा भगवतीदेखि भारतको बोर्डर, न्युर बोर्डर, त्यहाँसम्मको अवस्था देख्नुभयो भने तपाईँको कहाली लाग्दो छ। तैपनि तीर्थयात्रीहरू, किनभने त्यो शक्तिपीठ यति प्रचलित छ भारतभित्र कि उहाँहरू सबै आउनुहुन्छ। यहाँका प्रतिनिधिहरू जितेर गए, मलाई थाहा छ यो कामहरू स्थानीय सरकारको हो। आज स्थानीय सरकारमा यहीँको जनता समाजवादी पार्टीको मेयर निलम्बित भइसक्दाखेरि त्यो पार्टीको नेताहरूले जिम्मेवारी लिएर माफी माग्नुपर्छ कि पर्दैन? राजविराजको जनतासँग माफी माग्नुपर्छ कि मैले यस्तो व्यक्तिलाई मेयर बनाएँ, तपाईँले यस्तो व्यक्तिलाई भोट दिनुभयो, मेरो मेयरको प्रत्याशी जितिसकेपछि ऊमाथि मुद्दा लाग्यो भ्रष्टाचारको र ऊ निलम्बित भयो, हामीले केही गर्न सकेनौँ।
त्यसो भए नीति निर्माण तहमा जानको लागि तपाईँ यो क्षेत्रबाट उम्मेदवारी दिइराख्नु भएको छ, पार्टी नयाँ पार्टी बनाएर गइराख्नु भएको छ, भनेको तपाईँले गर्ने के हो? त्यसो भए तपाईँले गर्ने के हो? जनताले तपाईँलाई, मतदाताले तपाईँलाई यो नाउ चिन्हमा किन मतदान गर्ने?
हाम्रो मान्यता के छ भने यो जुन संसदीय चुनाव भइरहेछ यसै मार्फत हामीले मधेसीको रहेको थप अधिकारलाई कसरी सुरक्षित गर्ने, पाएको अधिकारको सुरक्षा कसरी गर्ने र थप अधिकारको लागि जस्तो तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारणको कुरा छ, निर्वाचन क्षेत्रहरूको जसरी निर्धारण गरिएको छ, झन्डै 63 लाख जनसङ्ख्या भएको मधेस प्रदेशमा आज जनप्रतिनिधिहरू चाहिँ सबभन्दा कम छ र यो नाताले मधेसीहरूले कहिले पनि संसदभित्र गएर आफ्नो आवाज बुलन्द गर्न सक्दैन, सङ्ख्यै पुग्दैन। यो कुराहरूको लागि संसददेखि सडकसम्म लड्ने र अधिकारको लागि लडिराख्दाखेरि जुन आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार र किसानको समस्याहरू छ, यो समस्याहरूलाई यहाँका जनप्रतिनिधिहरूले चटक्कै बिर्से। त्यो चिजहरूलाई स्थानीय निकाय मार्फत हुन्छ, प्रदेश सरकार मार्फत हुन्छ, त्यो चिजहरूलाई पुरा गर्नुपर्ने हुन्छ। हिजो पनि गए नारायण सिंह अस्पतालमा एकजना सुत्केरी महिलाको मृत्यु भएको छ र त्यहाँको अवस्था तनावग्रस्त थियो। आज जुन गए नारायण सिंह अस्पताल एउटा रेफरल अस्पतालको रूपमा 25 वर्ष अगाडिसम्म तपाईँको प्रचलित थियो। विराटनगर, गाईघाटदेखि, लाहानदेखि, सिराहादेखि मान्छेहरू यहाँ उपचार गराउन आउँथे, तर आज विडम्बना ठिक उल्टो छ। यहाँका बिरामीहरू यहाँ सेवा नपाइकन तपाईँको विराटनगर, धरान र जनकपुर जाने अवस्था छ। यसको जिम्मा पनि जनप्रतिनिधिले लिन्छ। आज रोड नालाको अवस्था हेर्नु जर्जर छ। तपाईँ सामुदायिक विद्यालय के स्कुल, तपाईँको पबी स्कुल गएर, महेन्द्र के अरे बिन्देश्वरी कलेज गएर हेर्नुहोस्, त्यहाँको अवस्था खण्डर भइसकेको छ। यसको जिम्मेवारी पनि जनप्रतिनिधिकै हो।
तपाईँले गर्छु भन्ने छ त्यस?
यही कुराहरू मेरो प्रतिबद्धता पत्रमा छ। यहाँ मैले 10 बुँदे प्रतिबद्धता पत्र तपाईँले जाहेर गरेको छु, यसमा यही प्रतिबद्धताहरू दिएको छ।
त्यसो भए अहिलेको लागि तपाईँको पार्टी र तपाईँको लागि उम्मेदवारी दिँदै गर्दाखेरि चुनौती के देख्नु भएको छ यहाँ अहिले?
चुनौती के छ भने सप्तरी अहिलेको निर्वाचनको जुन वातावरण छ हेर्नुहोस्, कति नेताहरूमा दम्ब के छ भने पैसाले चुनाव जितिन्छ, तर सप्तरीको जनता राजनीतिक रूपमा यति सचेत छ, यो कुरालाई हरेकचोटिको चुनावमा उहाँहरूले गलत साबित गर्दै आउनुभएको छ।
निर्वाचन लड्ने त जित्नैकै लागि हो। उहाँले प्रमाणित गर्नुभएको छ।
र यसपालि पनि जो पदमा बसिसकेका, जो अनियमिततामा, जो भ्रष्टाचारमा लिप्त मान्छेहरू छ, तिनीहरू जो चुनाव लड्दैछ, म कसैको नाम लिन चाहन्न, उहाँहरूलाई म यहीँबाट सचेत के गराउन चाहेँ भने सप्तरीको जनता राजनीतिक रूपमा यति सचेत छ कि तपाईँको यो सबै हत्कण्डाहरूलाई उहाँहरूले फेल गर्नुहुन्छ र नयाँ व्यक्तिलाई यहाँबाट निर्वाचित गरेर पठाउनुहुन्छ।
बडा मजाले कुरा गर्नुभयो शरदजी। तपाईँलाई उम्मेदवारले नै उम्मेदवारी तोडेर तपाईँसँग सहकार्य गर्नुभएको छ सुनिलजी। किन सुनिलजी? फेरि स्वागत छ तपाईँलाई। मोबाइल चिन्ह प्रभु शाहलाई छोडेर किन यतातिर आएको?
होइन, हामीले प्रभु शाहलाई छोडेका, हामीले छोडेका छैनौँ। सर्वप्रथम त मेरो लागि राजनीति पद, पैसा, पहुँचको लागि होइन, त्याग, तपस्या र बलिदानको लागि यो राजनीति फिल्डमा आएको हो र उम्मेदवारी पनि दिएको हो। तर विगतका दिनमा यही सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा दुईटा राष्ट्र अध्यक्षहरू लडे र यहाँ जनताले के पाए त भन्ने एउटा प्रश्न ठुलो छ। त्यही अनुरूप आफैमा लड्नु मधेसको मुद्दा कमजोर गर्नु हो। दुईटै अध्यक्ष लडे, एउटाले हार बेहोर्नु पर्यो र यहाँदेखि पहाडसम्म के आवाज गयो भने कि तपाईँको मधेसको मुद्दा कमजोर भयो, तपाईँले पत्याउन छोड्यो हो। त्यही घटना नदोहोऱ्याउनको लागि हामीले उहाँ डाक्टर शरद सिंह यादवलाई सहयोग गर्ने हाम्रो पार्टी कार्यालय निर्णयमा पुग्यो र हामी उहाँलाई एउटा, उहाँ पनि योग्य, म पनि पेसाले इन्जिनियर, उहाँ एउटा राष्ट्र प्रवक्ता भइसकेको मान्छे र एउटा जनअधिकार पार्टी जो जनताको लागि लड्ने भनेर उहाँले सब थोक त्यागेर एउटा पार्टी निर्माण गर्नुभयो र एउटा राष्ट्र अध्यक्षलाई फेरि पनि हामीले यहाँबाट हराएर पठायो भने यहाँको जनताले के पाउँछ? मेरो एउटा उम्मेदवारी आफ्नो आफ्नो ठाउँमा आफ्नो महत्त्व राख्ला, तर अहिलेको आवश्यकता जनअधिकार पार्टीका राष्ट्रिय अध्यक्ष शरद सिंह यादव नै विकल्प हो। यो समृद्धि, सुशासन, बदलाव र विकासको एकमात्र नाम शरद सिंह यादव हो र यो मधेसका जनता सचेत छन् र उहाँलाई यसपालि जितेर नीति निर्माण तहमा पुर्याउनेछन्। त्यही अनुरूप हामीले हाम्रो जिल्ला टिमले उहाँलाई अहोरात्र खटेर सघाउँदैछ र उहाँको विजय सुनिश्चित हुन्छ म भन्न चाहन्छु।
जिल्ला टिम हेर्नुहोस् त, अस्तिसम्म एउटा पार्टीको वकालत गरे मान्छे दुवैजना, तपाईँहरूलाई कसरी विश्वास गर्ने?
होइन, विश्वास
अस्तिसम्म मोबाइल चिन्ह लिएर हिँडेको मान्छे एक्कासी डुङ्गामा आएर बसेको छ, कसरी विश्वास गर्ने?
होइन, बस्नु डुङ्गामा आएर बसेको होइन, यही हो, यही चाहिँ समाज बिग्रिएको हो, महत्त्व न होइन।
तार्नुहुन्छ डुङ्गाबाट? शरदजीलाई तार्नुहुन्छ डुङ्गाबाट?
एकदम एकदम हामी अहोरात्र खटेर, हाम्रो टिम खटेर उहाँको यो तपाईँले भन्नुभयो डुङ्गा, यो नैया पार गराउनेछौँ। तपाईँले विश्वास दिलाउन चाहन्छु म यहीँबाट।
धेरै धेरै धन्यवाद सर। दर्शकहरू, हामी यो जनअधिकार पार्टी यो भर्खरै मात्रै जन्म लिएको पार्टी हो, जन्मिएको पार्टी हो र यसका अध्यक्ष नै अहिले सप्तरी क्षेत्र नम्बर 2बाट चुनाव चिन्ह डुङ्गा लिएर उत्रिनु भएको छ र त्यसमा मोबाइल पार्टी जो प्रभु शाहको पार्टी छ त्यो पार्टीबाट जो उम्मेदवार हुनुहुन्थ्यो उहाँ पनि यसमा सहकार्य गरिराख्नु भएको छ। भनेपछि क्षेत्र नम्बर 2 को चुनावी माहौल अलिकता तातेको जस्तो छ। हामी ग्राउन्ड जिरोमा कुरा गर्दै गर्दा नयाँ पार्टी, नयाँ पार्टी, नयाँ पार्टी र चुनाव चिन्ह विभिन्न खालका कुराहरू गरिराखेका छन्। अब यसले गर्दाखेरि अब यो चुनौती कसरी अगाडि बढ्ला र जुन अहिले प्रष्ट रूपमा भनौँ छाताको, माइकको र विशेष गरेर घन्टीको चर्चा भइरहँदाखेरि डुङ्गाको चर्चा कसरी भइराखेको छ?
अब देश एउटा सङ्घीय लोकतान्त्रिक व्यवस्थामा गइसकेपछि यो व्यवस्था विश्वमै सबभन्दा उत्कृष्ट व्यवस्था मानिएको छ। तर आज यो व्यवस्थाप्रति प्रहार गर्नेहरू पनि चुनावमा उठ्या छ, सङ्घीयता मान्दिनँ भन्नेहरू पनि चुनावमा उठ्या छ, गाई काटेर खानेहरू पनि चुनावमा उठ्या छ। हाम्रो मान्यता के हो भने यो व्यवस्थाले अझ समृद्धितर्फ कसरी लाने, सङ्घीयताले मजबुत कसरी गर्ने र मेरो उम्मेदवारी र जनअधिकार पार्टीको जन्म पनि त्यसैको लागि भएको हो र मधेसी जनता यो चिजलाई मनन गरिसकेको छ र हाम्रो विजय सुनिश्चित छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, धेरै धेरै बेस्ट अफ लक।
धन्यवाद हजुरहरूलाई पनि। Thank you, thank you, thank you, स्वागत छ, thank you.
काठमाडौँमा भेटौँला, विजयको शुभकामना। Thank you Sunilji.
Thank you.
नैया पार गराउने त्यो यात्रा सफल।
यो नवीन युवाको नयाँ निर्णयलाई तपाईहरूले पनि यसलाई स्वागत गर्नुपर्छ र हामीले अब अरू जनताको हक अधिकार सुनिश्चितका लागि यही नाउँ चिन्हमा भोट दिएर उहाँलाई प्रत्येकतर्फ भारी बहुमतले यहाँको जनताले विजय गराउनेछन् भन्ने तपाईँलाई म यहीबाट उद्घोष गर्न चाहन्छु।
धेरै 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 धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, हामी यो जनअधिकार पार्टीको कार्यालय ठ्याक्कै हिँड्दै आउँदाखेरि देख्यौँ र अहिले जुन युवाहरूको अवस्था छ र जस्तो खालको परिवेश छ, यो परिवेशलाई हेर्दाखेरि सप्तरी क्षेत्र नम्बर 2 मा अहिले पछिल्लो टकराव भनेको नयाँ दलहरू र पुराना दलहरू बीच नै देखिन्छ र जुन परिवेश छ यो परिवेशलाई हामी ग्राउन्ड जिरोबाट तपाईँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। अहिलेको यो इलेक्सन एक्सप्रेसको बिहानीको यो विशेष समय, राजविराजको समय सँगै हामी सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। फेरि अर्को क्षेत्र अथवा अर्को जिल्लामा हामी गएर कुराकानी गर्नेछौँ। सम्पूर्ण टिमसहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।